ढले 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 ढले।
परेका छैन घर रमाइलो।
त त्यो
हेलो एभ्रिवान, सबैलाई बिहानीको नमस्कार भन्न चाहन्छु। आज फेरि हामी अर्को भ्लग बनाउन गइरहेका छौँ। यो भ्लग हेरेर सम्पूर्णले मनोरञ्जन लिनुहुनेछ भन्ने, भरपूर्ण मनोरञ्जन लिनुहुनेछ भन्ने छ, आशा छ।
ल मम्मीले चाहिँ भ्लग स्टार्ट गरिसक्नुभयो साथीहरू, तपाईँहरूलाई मैले नि फेरि स्वागत गर्न चाहन्छु। अनि हजुरको अगाडि फेरि हामी अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छौँ। अनि आजको भिडियो चाहिँ साथीहरू जे होस् हजुरहरूलाई मनपर्छ भन्ने आशा छ, किनकि आज हामी ऊ दारामा जाने हो। थम्बनेल हेरेर नै हजुरहरूलाई थाहा भइसक्यो होला। अनि यहाँ हाम्रो घरदेखि चाहिँ देखिने भ्यू होइन है, हिमाल टक्क लगाएर हिमाल देखिरहेछ यहाँदेखि देख्न सक्नुहुन्छ। अनि ऊ फेरि घाम लागेको छ, आउँदैछ। अनि ऊ दारा पारामा घाम लगाएर कस्तो राम्रो देखेछ। यतातिर फेरि लास्टै जाडो छ, तर म पानी त छुनै सकिनँ, हात रातो हुन्छ कि मेरो हात अझ रातो छ, त्यहाँ मोबाइलमा देखिनँ तर रातो भइरहेछ। मैले भर्खरै मुला सुला धोएको थिएँ। सो साथीहरू भिडियो हेरेर इन्जोय गर्नुहोला अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। र हामी चाहिँ भर्खर यहाँ धनसिंह चोकमा आयौँ। घरदेखि हिँडेको चाहिँ भिडियो गराउन पाएन किनकि हतार हतारमा हिँडेको थिएँ। यो चाहिँ धनसिंह चोकदेखि देखिने आमामा यस्तो राम्रो देख्न सक्नुहुन्छ। हल्का हल्का यहाँ तुसारो, हल्का तुसारो होइन, आमामा तुसारो त बबालै छ नि त, पुरै तुसारो हो। ओहो यहाँ त झन् अगाडि त यस्तै हिउँ आए जस्तो सबै तुसारो साथीहरू, तुसारो। यतातिर अब्बी अगाडि हो नि त, अगाडि त झन् यतातिर फेरि यस्तो जाडो हुन्छ नि साथीहरू, आमामामा है। तुसारोहरू देख्न सक्नुहुन्छ नि, तुसारो हेरेर अनुमान लगाउनु कि कतिको जाडो हुन्छ भनेर। यतातिर लास्टै जाडो हुन्छ, हिउँ नि पर्छ हाम्रो घरतिर त। अझसम्म एकचोटि हिउँ परेछ, माथि माथि त पर्छ कि, हाम्रो घर अलिक तलतिर छ नि, तर तलसम्म नि एकचोटि हिउँ परेको थियो। अब हिउँ पर्ने भनेपछि त अब यस्तो जाडो हुन्छ नि है, पुरै फेरि तुसारै तुसारो आएछ, बाटैभरि तुसारो छ कि। ल साथीहरू हामी चाहिँ आइयो, जिप छोडेर अलि अगाडि छ हाम्रो खैरबारी। मम्मीले उहाँ पछाडि थैलो बोक्दै आउँदै हुनुहुन्छ।
ए पानी खाजा भुजा पानी हामी आइयो गाइस खरबारी।
त्यसो गरेर उहाँ माइजूहरू फेरि अगाडि नै गइसक्नु भएछ।
कलाकारहरू
कसरी हालो गरिदिनु त सबैले हातमाथि। फेरि हेर्नु न कस्तो राम्रो देखेको यार।
ओइ यता फर्केर
खै सुन्ताली माइजू हजुरको
उभलो उभलो उभलो
कस्तो राम्रो देखेको। ल साथीहरू हेर्नुहोस्, यो नि त भ्यू भनेको माथिबाट माथिबाट कस्तो राम्रो।
अलि उभलो हो के हो? खाजाको पोको समाती छिन् छोरीले, भलक बनाउने छोरीले। ऊ टेमेक टेमेक पर्छिन्। धेरै दिनको बाटै गाइज।
गाउँले हो लहात लाङ्गे फेरि, लहात लाङ्गे फेरि हामीलाई को चोर पस्यो भनेर।
पक्रिलान पक्रिलान होसियार रौ,
उहाँदेखि चाहिँ हाम्रो ड्याडी आउनुहुन्छ टमक टमक।
पक्रिलान पक्रिलान।
हेलो मामा, स्वागत छ हजुरलाई, welcome. निकी सारे जस्तै गर्नु आउनुभयो यार मामाले, तपाईँलाई स्वागत छ भन्दा welcome भन्छ क्या त। के अरे मम्मी चाहिँ हामीले अघि अघि यस्तो बाटो हिँडाउँदै हुनुहुन्छ।
यो त देखायो तल वारीतिर जान्न भनेका।
गुल्टेको कि के हो र, ओह्रालोतिर फर्केछ नि, फर्किन त। अबि हेलो ड्याडी चाहिँ यही हो है। ल यहाँदेखि हेर्नुहोस् हिमाल कस्तो राम्रो देखिएको यार हिमाल ड्याडी। अन्त सर्प होला है सर्प। माथि माथि जानु छ कोही। यसरी मिलिमिली काम गर्न आउँदा यस्तो रमाइलो हुन्छ साथीहरू।
यही काट्नु कि यही काँटाहरू
ऊ परबाट काट्ने होला के।
यो पुरै
अब चाहिँ हामी काट्न स्टार्ट गर्छौँ।
यस्तै सहर बजारमा यस्तै यस्तै ल्याइदिन्थ्यो भने के के के
म चाहिँ सेम भोटिन जस्तो भई देखिरहेको छु क्या हो। हिमाल कस्तो राम्रो देखिरहेछ।
कहाँ सुत्ने म फेरि?
ल अब ड्याडी के भन्नुभयो अरे? मम्मी ड्याडी कहाँ सुत्ने हो अरे?
मैले त छुन्न, म त काट्दैन। ल गाडी चलाऊ, ल चाबी दिन्छु। ड्राइभरले कहाँ
ड्याडी कहाँ सुत्ने अरे? कहाँ सुत्ने त?
सुत्ने ठाउँ देखाइदियो त साइली।
भिजाला फेरि।
लैजानु सिरानी हाल्नुमा स्वेटर लैजानु कोपिलाको।
आउने बित्तिकै हालत त्यस्तो छ, झन् काट्ने बेला कस्तो होला। ल अब चाहिँ हामीले काट्न सुरु गरिसक्यौँ खर। हाम्रो टिन्टा माइजू कसेर कनी कनी काट्दै हुनुहुन्छ। हाम्रो मामाले चाहिँ के सुन्दै हुनुहुन्छ। र अब चाहिँ हामी अब काट्न सुरु गऱ्यौँ। माइजू चाहिँ फेरि कसरी हेर्नुहुन्छ डर लाग्ने गरेर। मलाई बाँध्न आएन, बाँधिदिनु है। मेरो त माइजू हुनुहुन्छ कि प्यारी। मेरी माइजू, मेरी माइजू।
तपाईँले त्यही ढिलै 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 काट्दै जानु, हामी तिन तिनै चल्दै जान्छ। तैँले दोहोरो राखेको के माथि पनि काट्नु
हो बा, चस्स भरो नि यार।
हात काट्नु काटिहाल्नु
लाग्ने आँसु चाहिँ लास्टै।
भान्जा?
अब केले हो बान्नी?
ए अर्को त्यो कुखुराको डिमान्ड आएको थियो, त्यो काट्नु भएको छ आज?
बाक्लो आएको रगत लगा कसको त छ, धरो छैन।
मेरो आँसी त फुपू आँसी
ऊ आएको छ कि आएन फेरि?
त्यहाँ हेर्नु
त त्यो
पानीको त हात
कामो थकित अवस्थामा बसेर सुन्तला खाँदै हुनुहुन्छ।
अझ 6 केजी 7 केजी अझ त्यही दुई ठुल्ठुला कुखुरा भएको च्याट्ट राम्रा बनाइदिएर उ गरिदियो है।
ल
अझै
थाक्नुभयो,
भाउजू यति फर्किनु
यहाँसम्म
ड्राइभरलाई पठाउँछु।
अटाइ बस्नु
सक्यो।
6 केजी जस्तो अझै
कालो देखिनु भयो भाइ।
है।
किन हो र? उता गएर सुन्तला बसेको उता
अब चाहिँ धेरै
अँ
थक्ने मान्छेले नि खान लाउनु छ सुन्तला सबभन्दा पहिलो झन् बसेर।
अलिक अलिक राम्रो उ गर है, त्यो मेसिनहरू नगर।
अब चाहिँ म पनि खान्छु सुन्तला।
अब
आया
को बरै काखैमा घर रमाइलो बरै छ मेरो पोखरा, हिमालको बरै काखैमा घर।
यो फार्केट हो नि मम्मी। कस्तो राम्रो देखेछ
रोटी माथि गयो नि, माथि होला कि म त के
यहाँदेखि चट्टै छ। अब हामी चाहिँ यहाँदेखि उहाँ खर काट्न जाँदैछौँ, देख्न सक्नुहुन्छ तपाईँले। खरै खर खरै खर।
गरे लोट्ने क्या हावा जस्तै मन होइन। कति गहिरो रहेछ यार। गहिरो होइन घरमा म त ढले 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 भयो।
लोटेर लोटेर ढले न त ढले न त भन्दै हिँडेको।
यहाँ त लास्टै गहिरो रहेछ यार। माइजूले मेरो क्यामेरा टेस यसो सिधा समातिदिनु के।
टक्क उक्लिनु।
क्यामेरा ल्याउ
भाउजू आउनु भएन।
हेर्नु त यहाँ पुरै
ल आउनु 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 आउनु।
फाइनल्ली हामी पुग्यौँ। गयो माइजू लिन।
आउनु आउनु आउनु।
बुढाबुढीको कसो कसो छ। काट्नु क्या ड्याडीलाई छिटो।
यता ओह्रालो काटेको उकालो उसी माथि त हानिदिन्छ, मेरो पुगेको छैन।
अब मम्मीले चिया दिँदै हुनुहुन्छ। चिया खाने टाइम भयो अहिले चाहिँ हाम्रो। मेरो जुत्ता चाहिँ यस्तो भइरहेछ।
हुन के को जुत्ता र?
फलत्तै भएछ यार मम्मी। पहिले नि यस्तै भएको थियो कि यो मेरो जुत्ता हो।
हुन आशा जुत्ता होइन र?
मम्मी चाहिँ मेरो जुत्ता देखेर डराउनु भयो।
आइजाछु नि त नि।
मामाले उहाँ सरप सरप चिया पिउँदै हुनुहुन्छ। चाहिँ चटपट खाने भनेको यहाँ आएर, तर चाउचाउ नि छ, भुजा नि छ, अमिलो नि छ, जिरा नि छ, आलु नि छ, प्याज नि छ, तर भेल छैन,
मसला नि छ
नुन छैन, अनि खुर्सानी छैन। सब मम्मीले बिर्सनु भएछ, काम छैन मम्मीको। सो अब चाहिँ हामीले अब जति जति सामान छ अब त्यतिले गराउँछौँ।
अर्ग्यानिक, आज अर्ग्यानिक खाने।
अब मिठो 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 भए होला, नभए नहोला। अब लिएको चिज फर्काउनु भएन है। अब चाहिँ म गराउँछु अनि खाजा खाने हो। अब हामीले चाहिँ अब ठुलो प्लास्टिक नलिएर बोरामा गराउन लागेको छौँ। थैलोमा, चामलको थैलोमा अब यहाँ गराउँछु म। अब यहाँ गराइसकेपछि हजुरलाई म देखाउँछु है चटपट। अब चाहिँ हाम्रो खाना सुरु गऱ्यौँ। हाम्रो खाजा छ पुरी, अचार, चटपट।
बल्ल फोन गरेपछि खानामा कस्याएको।
आमा कस्तो छ?
अहिले त बस्यो भने तिमीलाई कसले बोलाउँछ?
दामी। तिनजनाले फेरि यहाँ मिलेर खान लाग्नु चाहिँ।
सोध माइजूलाई।
ओ माइजू यता हेर्नु क्या, हिमाललाई हेर्नु चाहिँ कता हेर्नु भएको छ र? म फेरि खान लाग्नु।
आउनुहोस् खाना।
आउनुहोस् खान।
कसले बनाउने भन्न, कसले आतापाता कसले बनायो भन्न। यी रक्सी मेरो खेतलालाई त गिलास खाने। अरूले जाँड भन्दै जाँड तान्न पेन्छन् भने हामीले रक्सी रक्सी जारुमा कोदोको तिन पाने सिरेलाल दाइलाई।
हाँस हुन्छ।
एमबी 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 मिठो भन्छ के उसले तारा त्यति चाहिँ मिठो खर्कानी गाउँको पुरी।
बनाऊ घुमे ल।
हामीले चाहिँ खाएर भ्यायौँ। ए अब उता टुट्दैछ। अब यी मम्मी नै अब खाइसक्नुभयो।
यी हालत खर्कातमा आएको त हेर्नुहोस् हजुर, यस्तो ओरिएर आएको त जम्मै समाटो हजुर। यी के गर्ने हजुर, बुढाले लिइआएको तातोको त्यही पनि जम्मै समाटो बुढला।
ड्याडी गाडीको साइड लुक्स खतरा दिन्छ हिरो जस्तै।
अब चस्मा दिने अघि त एउटा त्यो भुसारको बहिनी गाडी चढ्नु भनेको त ठ्याक्क चस्मा झिल लगाएको आँखा दुख्यो भनेर।
यहाँ भयो एक पात।
अस्ति आँखाबाट, मेरो आँखाबाट आँसु निस्किएको भए कि के भयो बाटो
बसेर के आँखा दुख्छ र नि?
जिस्काउँदै हुनुहुन्छ ड्याडीलाई मम्मीले।
एलर्जीले नि
खर चाहिँ उहाँ छ, माथि छ, यहाँ छ, यहाँ छ, यहाँ छ, उहाँ छ, ऊ उहाँ तल तल पनि छ, धेरै छ। अनि अब चाहिँ हामी अब एकछिन काट्छौँ, घाम गएपछि फेरि यहाँ जाडो हुन्छ। अनि एकछिन काटिसकेपछि चाहिँ हजुरहरूसँग फेरि अनि
अनि बाई बाई गरेर अनि गाडीमा चढेर जाने हो,
सासु ससुरा ए किन किन बसेछ हौ?
घर जाने हो।
घर जाने हो।
सुन्नुभयो नि त्यही।
एउटा गाउँ त
घर भयो किनेको घर हाले।
ड्याडीले चाहिँ अब भारी बोक्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ मामाको भारी र ड्याडीको भारी।
गरिदिन्छु ड्याडीको।
नाम पनि कसको धेरै छ ल।
भारी सानो भयो।
आमामामा, मामा के ठुलो भारी यार।
होइन
हेर्नु त
बिमारी छन् क्या, बिमारी छन्। अराइदिए भए त आनन्दै हुन्थ्यो कि नि।
म त ढले ढले
डले डले भन्यो त्यही गाना खिच्दा हुन्थ्यो।
होइन किन उहाँ पुगेछ रे फेरि?
ल ड्याडी बोक्नु क्या हजुरले अब।
उहाँ अराइदियो भने
जा जा जा
ल ल ल हजुर हजुर बोक्नु न। ल ड्याडी उस ल ड्याडी
अघि त बिचरा
ए नगर है,
ल।
बोकाइदिएका
हाम्रो ड्याडीको भारी कति राम्रो चुपुक्क गराइदिनु भएको छ यार। मामा फेरि उहाँ पुगिसक्नुभयो, अन्त हाई गर्नुहुन्छ। ढले
ढले ढले ढले ढले भए भारी हो धरम त
ढले ढले डान्स गर्नु न यहाँ, ढलिदिनु न एकचोटि। ल ढल्नु ल,
के हो
म गाइदिन्छु ल है ल। मलाई पल्ला रे साइलो रे, पल्ला रे साइलो रे, हत्तेरिका साइलेरीमा, हत्तेरिका साइलेरीमै, ए म त ढले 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 ढले।
तेरिका
डल्ली मान्छे झला रे कस्तो हाँसो देखिँदो रहेछ त मम्मी।
ढल्न कस्तो आँसी कहाँ हालेको?
अन्त ढल्ने कहाँ फेरि एकचोटि ढलेर भनिदिनु त ल।
खर काट्न ढलेर ढले भन्ने हो ढल्न पर्छ, ढल्नै पर्छ।
खै ल एकचोटि ढलेर देखाइदिनु ल। 1 2 3 गो। म त ढले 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 ढले।
भयो।
ल पाउनु। 1 2 3 गो। ल मलाई पल्ला रे साइलो रे, पल्ला रे साइलो रे, हत्तेरिका साइलेरीमै, हत्तेरिका साइलेरीमै, म त ढले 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 ढले।
माथिबाट भलाउँदै आएछ। म त भोट बताएछन्।
ए बराई ड्याडीको जुनी।
बाघै होइसक्यो।
यहाँ आउन पुरा फर्का थाप्ने
खै उता छैन तिमी त अरू चरा लाग्छ, म त त्यही भइबाटो नि उपाय अरू त्यही तिम्रो बुटाछन् उपाय त म त
मम्मीले कसेर लाखलाई ठुलो मम्मी आउनु।
यता जाऊ त।
कसको हातमा पस्यो?
अनि यसलाई ढलानी के भयो?
काम छ बुढा, यसो काम।
मम्मी एक लात्ती ल, एक लात्ती हानो मम्मीलाई के कम सम्झेछौ तिमीहरूले?
पहिला के चाहियो लड्ने बेला के माग्ने आज। छोरा मान्छे छोरा मान्छे लड्न लाग्यो भने चाहिँ लुगा सुगा काटेर
साथीहरू अब चाहिँ हामीले भारी ओसार्दैछौँ, रात पार्न लाग्यो, त्यही भएर अब छिटो गर्नुपर्छ, नभए त रात उत्थेर परिहाल्छ। अघि अघि ड्याडी हिँड्नु भएको छ भने पछि पछि मामा हिँड्नु भएको छ, बिचमा म। ल मामा र ड्याडी मिलेर साथमा लाउनु भएको छ, माथि त्यहाँ गराउँदै हुनुहुन्छ। हटाउने कतिको हट्छ थाहा छैन। अझ यहाँ छ, उहाँ नि यति धेरै छ कि उहाँ यो यत्तिकै छ कि योभन्दा बढी छ? योभन्दा नि बढी छ, उहाँ चाहिँ योभन्दा नि बढी छ। बाटो कहाँको बाटो चढेछ र हाम्रो रुखमा? साह्रो भयो माइजू,
जाडो भयो, भारी बोक्ने तातो हुन्छ।
पक्नु है पक्नु।
अप्ठ्यारो भयो के अप्ठ्यारो भए।
मेरो मोबाइल दिनु त ल।
तल नपुछेर आएको मौका थियो झन् के के खिचेको के खिचेको बाँदर हिँड्दा। त्यो बहिनीलाई पनि यति आइज भन् के एकन मुठी दियो क्या यही। रात पर्छ चिसो भयो।
यहाँदेखि चाहिँ हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले, घाम त्यहाँ परेर रातो देखेको छ हिमाल। खै र मम्मी सनराइज भन्छ तपाईँले, जुन मुन मुन भन्छ, मुन देख्दिनँ है म त, खै कहाँ छ र मुन? ए अँ देखेर रहेछ, उहाँ चाहिँ मुन लाग्छ ऊ, देख्न सक्नुहुन्छ तपाईँले ऊ कस्तो राम्रो देखिरहेछ ऊ त्यो मुन। अब चाहिँ हामी चाहिँ अब यो जङ्गलदेखि जान्छौँ, घाँस सास सबैलाई पुग्यो। अनि अब चाहिँ हामी यहाँदेखि गयौँ भने चाहिँ हिँड्छौँ, अनि यहाँ गएर चाहिँ उहाँ उता जिपमा घाँस सास हाल्छौँ अनि जान्छौँ। सो अब चाहिँ हामी यो वनदेखि चाहिँ निक्ल्न लागेको। ल अब चाहिँ
बाठैको काम छैन, दुधले काटेको छैन।
अब हामी
दुधले काटेको यही साइनाले दुधले काटेको।
जान लाग्यो।
कसरी बाँध्ने भनेको साइनाले? यसलाई बाँध्नु के त्यस्तै नाम्लाले बाँध्ने के नठुट।
यहाँनिर हो, फेरि भोलि आउँछौँ हामी देखाइदिन। धेरै हल्ला भएको छ साथीहरू।
भोकै जेलले बाँधेन हुन्छ भो।
अनि आज चाहिँ मेरो देखिन्छ कि नै स्वेटरले साथ छोडो, जुत्ताले पनि कहाँसम्म चेतेको छ। आमामा। सो साथीहरू आयो हजुरहरूले यो भिडियो हेरेर इन्जोय गर्नुहोला। धेरै जाडो भएको छ साथीहरू। सो आजको लागि चाहिँ भिडियो यति नै। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। यति भन्दै बिदा हुन्छु, अब अर्को भिडियोमा भेटौँला। Bye bye.